भर्खरै प्राप्त खबर अनुसार पोखरा महानगरपालिका 6 स्थित फिस्टे लज पारी किनारामा रहेको बिजुलीको लाइनले रुखले उक्त हाँगा काट्ने क्रममा रुखबाट एक व्यक्ति खोजमा खसेको खबर प्राप्त सूचनाको आधारमा घटना सशस्त्र प्रहरी बल नेपालका उद्धारकर्ताहरू हाई लाइन रोप रेस्क्यु विधिको प्रयोग गरी घाइते ब्याकबोर्ड र आवश्यक सामग्रीसहित खोजतर्फ गइरहेको दृश्य हामी देखिरहेका छौँ। दृश्यमा देखिएका डोरी बाँधिएका दुईवटा रुखलाई ठुला ठुला पहाडको र भिक्टिम रहेको ठाउँलाई दुईवटा ठुला पहाडको बीचको खोज परिकल्पना गरी यस्तो भूबनोटको अवस्थामा उद्धारकले गर्ने उद्धार कार्यको विधि प्रदर्शन गर्न लागि हो। महिना 1 गते काठमाडौँबाट पोखरा यति एयरलाइन्स विमान पुरानो एयरपोर्ट नजिकै सेती नदीको खोजमा दुर्घटनाग्रस्त हुँदा उद्धारकहरू खोजमा जान, उद्धार सामग्री लैजान र उद्धार गरिएका शवहरूलाई माथि ल्याउन यही विधिको प्रयोग गरिएको प्रसङ्ग समेत यसै अवसरमा गराउन चाहन्छु। गरिरहेको दृश्य हामी देख्न सक्छौँ। घाइतेले आफ्नो चित्कार गरिरहेको आवाज हामी सुनिरहेका छौँ। एपिएफका कुशल उद्धारक प्राथमिक उपचारमा तल्लीन छन्। एपिएफका कुशल उद्धारकले प्राथमिक उपचार पश्चात ब्याकबोर्डमा स्टेबलाइज गरिरहेको दृश्य हामी देख्न सक्छौँ। सरल तरिकाबाट उद्धार गर्न यस विधिको प्रयोग गरिएको हो। घाइतेलाई स्टेबलाइज भइसकेको छ। घाइतेलाई ब्याकबोर्डमा स्टेबलाइज गरिसकेपछि उक्त घाइतेलाई खोजबाट माथि लगिरहेको हामी देख्न सक्छौँ। यसरी कुनै पनि खोजमा र उक्त घाइतेलाई खोजको कुनै एक सुरक्षित किनारातर्फ सुरक्षित तरिकाले निकाल्ने गर्दछन्। अहिले सुरक्षित साथ घाइतेलाई डेमो स्थलको बायाँतर्फ लगिरहेको हामी देख्न सक्छौँ। यसरी खोजमा सुरक्षित किनारामा ल्याइसकेपछि घाइतेलाई पुनः आवश्यक उपचारको लागि अस्पतालतर्फ पठाउने कार्य भइरहेको छ। प्रमुख अतिथिज्यू लगायत अतिथि महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणका लागि निवेदन गर्दछु। समय र परिस्थिति सधैँ एकनासको हुँदैन र प्रतिकूल मौसम र परिस्थितिलाई सहज बनाई कार्य सम्पादन गर्ने खुबी र सिप सशस्त्र प्रहरी बल नेपालका उद्धारकहरूले आफूले गरेका तालिमबाट सिकेका हुन्छन्। अवस्थामा विभिन्न खोजहरूमा हाई करेन्ट भएको, तर्न नसकिने, गहिरो एवं ठुलो नदी भएको ठाउँमा घाइते वा बिरामीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नको लागि अप्पर वाटर रिभर क्रसिङ वा जिप लाइन मेथडको प्रयोग गरी नदी वा खोज तार्ने गरिन्छ। दृश्यमा कसरी भिक्टिमलाई नदी तारिन्छ भन्ने नमुना उद्धारकहरूले अहिले देखाउन गइरहेका छन्। डुङ्गा दुर्घटना पश्चात पारी पुगेको एकजना भिक्टिमलाई पारी हस्पिटल लैजाने बाटो नभएको र बोटको समेत प्रयोग गर्न नसकिने अवस्था भएपछि रोपको माध्यमबाट वारी तारिँदैछ। यसरी कमभन्दा कम समयमा पनि द्रुत गतिमा काम गरी बाटो घाटो नहुँदा समेत घाइतेलाई ब्याकबोर्डमा हाली माथि उद्धार भइरहेको दृश्यले पक्कै पनि असहज परिस्थितिमा समय र परिस्थिति सधैँ एकनास हुँदैन। प्रतिकूल मौसम र परिस्थितिलाई सहज बनाई कार्य सम्पादन गर्ने खुबी र सिप सशस्त्र प्रहरी बल नेपालका कर्मचारीहरूले पर्यटकीय नगरी पोखरा उपत्यकामा रहेको यो ताल आन्तरिक तथा बाह्य पर्यटकहरूबीच लोकप्रिय छ। फेवा गाउँको छेउमा रहेकोले यो तालको नाम फेवा ताल रहन गएको हो। बैदाम गाउँको छेउमा पर्ने हुँदा बैदाम ताल पनि भनिने गरिन्छ। यसको अधिकतम गहिराई 79 फिट रहेको छ भने औसत गहिराई 28 फिट 2 इन्च रहेको छ। यस तालमा वर्षेनी लाखौँ सङ्ख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरू ताल बाराही दर्शन तथा डुङ्गा सैर गर्न आउँछन्। फेवा तालमा हुन सक्ने विभिन्न दुर्घटनाहरू जस्तै आँधीबेहरी, हावाहुरी, चट्याङ आदिको कारण तथा मनोरञ्जनको क्रममा मानवीय गल्तीले डुङ्गा पल्टिने गर्दछ। तालमा पानी जन्य विपदलाई निरन्तर रूपमा मोनिटरिङ गर्नको लागि यस तालको बाराहीघाटमा विक्रम सम्वत 2070 असोज 21 गते सशस्त्र प्रहरी बल नेपालको फेवा रेस्क्यु टावरको स्थापना गरिएको छ। यस रेस्क्यु टावर स्थापना पश्चात हाम्रा गोताखोरहरूले 36 जना शव उद्धार गरेका र 452 जना डुब्दै गरेको अवस्थाबाट जीवितै सकुशल उद्धार गर्न सफल भएका छन्। त्यसैगरी यही चैत्र र वैशाख महिनामा मात्र हावाहुरीका कारण अड्किएका करिब 200 जना डुङ्गा सवारहरूलाई बोट स्कटिङका माध्यमबाट सुरक्षित स्थानमा ल्याइएको थियो। यस उद्धार कार्यमा पल पल उद्धारकर्मीको ज्यान समेत जोखिममा रहने गर्दछ। तापनि उद्धारकर्मीहरू आफ्नो कर्तव्यमा जुटिरहे र देश जनताको सेवामा रमाइरहे।